श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। आदरणीय भक्तजन, हामीहरू अब आजको कथा श्रवण गर्न गइरहेका छौँ। हाम्रो मनले चिताएका तमाम इच्छा आकांक्षाहरू सबै माता भगवती श्री स्वस्थानी देवीको कृपाले गर्दाखेरि पुरा हुँदै जाउन् भन्ने कामना गर्दै सम्भव भएसम्म हातमा चन्दन, अक्षता, पुष्प लिएर भगवती स्वस्थानी देवीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय, श्री सरस्वती भगवती को जय, साम्ब सदाशिव भगवान को जय, समस्त 33 कोटि देवी देवताहरूको जय जय होस्। यदि हजुरहरूले अगाडि पुस्तक लिएर बस्नुभएको छ भने हातमा लिएको चन्दन, अक्षता, पुष्पलाई त्यही पुस्तकमा यसो चढाउनुहोला। यदि पुस्तक छैन भने पवित्र दुनामा वा टपरीमा त्यो पुष्पलाई अर्पण गर्नुहोला। अब हामी आजका कथा प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। ॐ श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रत कथा एकत्रिंशोऽध्यायः। आदरणीय श्रोताजन, भक्तजन, हामीहरूले यहाँ 31औं अध्याय जो अन्तिम अध्याय रहेको छ, यसमा श्री भगवती स्वस्थानी देवीको व्रतका विधि विधानका वर्णनहरू रहेका प्रसङ्गलाई लिएर उपस्थित भइसकेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, यसरी जब चन्द्रावतीले आफ्ना पति नवराज पिताका खोजीमा गएपछि आफू पनि सासूसँग बिदा मागी माइत गएको दिनदेखि आजसम्म भेट नभएकी भएका कारणले गर्दा यता सासू र बुहारीको आज अकस्मात भेट भइकन सासूले बुहारीको मुख देख्न पाएकी र चन्द्रावतीका जीवनमा घटेका अनेकौं कुराहरू सुनेर यता राजमाता गोमाले श्री स्वस्थानी परमेश्वरी देवीलाई मनले सम्झिँदै धन्यवाद ज्ञापन गर्दै अनि रानी चन्द्रावतीसित भन्दी भइन्, के भन्छन् त, हे पुत्रवधु, त्यस्ता त्यस्ता खपिन सक्नु कठोर दुःखमा परिरहँदा पनि ईश्वरीको भक्ति पूजा आराधना गर्न पाउने तिमीले अप्सराहरूबाट अत्यन्त धेरै सौभाग्य प्राप्त गरेछौ र आज सम्पूर्ण पाप र तापबाट मुक्त भई हाम्रो फेरि पुनर्मिलन हुन गयो। यस्तो भन्दै भन्दै गोमाले आफूमाथि पनि आइपरेका सम्पूर्ण दुःख कष्ट अनि आफ्ना कुटियामा सप्तर्षिहरूको अचानक आगमन भएको अनि उहाँहरूद्वारा श्री स्वस्थानी परमेश्वरीको व्रतोपदेश र पूजा विधि सम्पूर्ण बताएका कुराहरू, त्यसै गरेर आफू उता धागोको लहरिया बेच्न जाँदाखेरि पान लिएर आउँदा यता सप्तऋषिहरू नभएका प्रसङ्ग र उहाँहरू जाँदा जाँदै 7वटा सुनका कौडी पनि प्राप्त भएको कुराहरू, श्री स्वस्थानी परमेश्वरीको एक महिनासम्म नियमका साथमा पूजा कथा विधिविधानसँग गरेको अनि ती कथाका श्रवण गरेका प्रसङ्गहरू अनि समाप्तिका दिन जाग्रत बसिरहेका बखतमा श्री स्वस्थानी परमेश्वरीलाई साङ्गताको अर्घ्य अर्पण गर्दै गर्दा पुत्र नवराज टुप्लुक्क आइपुगेको कुरा अनि पिताको अघि नै स्वर्गारोहण भइसकेको र पुत्रले अन्त्येष्टि कर्म गरेर कुनै राजाको सेवा समेत गरेर घर आएको अनि घरमा आएर गङ्गा स्नान गर्न जाँदा भगवान हरिहर प्रसन्न हुनुभई नवराजलाई राजा हुने वरदान दिएको र आफू पनि राजमाताका रूपमा यो लावण्य देशमा आइबसेका सम्पूर्ण कुरा पनि चन्द्रावतीलाई एक एक गरी कतै नबिराइकन सम्पूर्ण कुराहरू सुनाउँदी भइन् र गोमाले भन्न लागिन्, आज हामी उनै ईश्वरीका कृपाले यत्रो राज्य र ऐश्वर्य पाएर सुखी भएका छौँ। अब पनि हाम्रो जिउ रहुन्जेलसम्म यदि हामीले उहाँको सेवा सत्कार गर्यौँ भने, स्वस्थानी देवीको व्रत आराधना गर्यौँ भने हाम्रो जीवन धिक्कार छ। तसर्थ हामीले हाम्रो जिउ ज्यान रहुन्जेलसम्म हामीले उनको सेवा गरिरहनुपर्छ। श्री स्वस्थानी परमेश्वरी हामी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले गरिकन यो लोकमा सम्पूर्ण सुख प्राप्त गरी अन्त्यमा अवश्यमेव मोक्ष मिल्छ होला हामीलाई, किनभने ऋषिहरूको यस्तै सन्देश छ। हे पुत्र, हे चन्द्रावती, हे लावण्यवती, जसरी दिनमा सूर्य र रातमा चन्द्रमा नभए जस्तै, सारा अँध्यारो भए जस्तै, असल स्वभाव नभएकी स्त्रीका पतिको भाग्य पनि सधैँ अन्धकारमय हुन्छ अरे। असल गुणले युक्त भएकी पत्नी छैन भने त्यस्ता पुरुषको घर हुन गाह्रो छ। मेरो अवस्था वृद्ध हुँदै गयो। तिमीहरू दुवैजना मिलेर आफ्ना पति अर्थात् मेरा पुत्रको सेवा गरिरहनु। आफ्नी सासूका यस्ता खालको अर्तीलाई सुनेर राजमहिषीले भनेछन्, हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी धन्य भयौँ भनी गोमाका पाउमा ढोगेर आशीर्वाद प्राप्त गरे। अनि आफ्ना जीवनभरि श्री स्वस्थानी परमेश्वरीका भक्तिमा आफूलाई समर्पित गरी आनन्दले रहँदा भए। हे अगस्त्य महामुनि, मर्त्यलोकमा छिट्टै सिद्धि प्राप्त गर्न सकिने साधन सुकर्म नै हो। सुकर्म भनेको राम्रो कर्मलाई भनिन्छ। पुण्य कर्म आदि हुन्। तीमध्ये मैले तिमीलाई वर्णन गरेर सुनाइएका अगम्य अपूर्व महान महिमा लिएकी श्री स्वस्थानी परमेश्वरीका कथा र व्रतका विधि हुन्। जुन मनुष्यहरू नरनारीहरूले एकचित्त भएर श्री भगवती स्वस्थानी परमेश्वरीको व्रत गर्लान्, कथा सुन्लान् अथवा सुनाउलान् र उनका महिमाले युक्त भएको श्री स्वस्थानी परमेश्वरीको पुस्तक घरमा राख्लान्, पूजा गर्लान् भने तिनीहरूलाई कहिल्यै पनि दरिद्रताले छुने छैन। आदित्यादि नवग्रह पनि सधैँ प्रसन्न र शान्त रहनेछन्। तिनीहरूबाट तिनीहरूको अकाल मृत्यु पनि टर्नेछ। भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदोष आदि सम्पूर्ण रोगको भय हट्नेछ। ब्रह्म हत्यादि पाप नाश हुन गएर यो लोकमा सुख सम्पत्तिको भोग गरी परलोकमा कैलाश वास होला। जसको चित्त काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता विकारले रहित छ, त्यसले मात्र पूर्ण फल प्राप्त गर्नेछ। हे अगस्त्य महामुनि, लोकले सुमार्गपट्टि लागेमा तिनको कल्याण होला। सुमार्ग भनेको आफ्ना पूर्वजहरूले बनाएका राम्रा राम्रा नियमहरू हुन्। ती पूर्व पुरुषहरूले खनिदिएका असल बाटोलाई छोडेर आफ्ना मनमानीले अगल बगल लाग्नाले कहिल्यै तिनीहरूको हित हुँदैन। व्यासजीले रचना गर्नुभएका 18 पुराणहरूमध्ये स्कन्द पुराणको केदारखण्डका जो माघ महात्म्यको मात्र जो महत्त्व हो र श्री स्वस्थानी परमेश्वरीको भक्ति र उनका कृपा प्रसादको वर्णन जो हो, त्यो मैले तिमीलाई सुनाएँ। सम्पूर्ण पुराणहरूमा धर्म, अर्थ, काम, मोक्षका साधन र उपदेश मात्र छन्।
व्यासजीका महान ज्ञानका फूल र फलले ती परिपूर्ण छन् भनेर यस्ता गङ्गा, पार्वती र षट्कृतिकाका जो पुत्र कुमार हुन्, सेनापति जो स्कन्द कुमार जो हुन्, लोपामुद्राका पति अगस्त्यलाई यसरी सुनाउनु भयो। यिनै पुराणहरू हाम्रा अमूल्य रत्न हुन्, यिनका उपदेश पाएर सम्पूर्ण लोकको कल्याण होस् भनेर चाहिँ यसरी गङ्गा, पार्वती र षट्कृतिकाका जो पुत्र कुमार हुन्, सेनापति जो स्कन्द हुन्, यिनले चाहिँ लोपामुद्राका पति अगस्त्यलाई यसरी यी स्वस्थानी भगवतीको कथाहरू सुनाउनु भयो। सोही कथालाई नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई पौराणिक श्री सुतजीले सुनाउनु भएको थियो। त्यही पुण्य पवित्र कथालाई यहाँ रहेका हजुरहरू जो व्रती हुनुहुन्छ, एकचित्त एक भक्त लगाएर भगवानको भक्त बनेर जो श्रोताको रूपमा रहनुभएको छ, हजुरहरूमा पनि यहाँ श्रवण गराइएको छ भन्दै जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायाम स्वस्थानी व्रत पूर्ण नाम एकत्रिंशोध्याय भनेर यहाँ हामीहरूले 31औं अध्यायलाई पूर्ण गरेका छौँ। स्वस्थानी भगवतीको जय। आदरणीय भक्तजन, श्रोताजन, हामीहरूले आजका कथा प्रसङ्गहरू श्रवण गरिसकेका छौँ। अब हामीहरू अनन्य भक्ति भावनालाई जगाएर पुनः पुष्पाञ्जली अर्पण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी भगवती को जय। साम्ब सदाशिव भगवानको जय। आदरणीय श्रोताजन, हामीहरूले लिएको त्यो पवित्र चन्दन अक्षता पुष्पलाई पुस्तकमा अर्पण गर्नुहोला। पुस्तक नभए आफ्नो मनले मात्र कल्पिनु भएको छ भने माता स्वस्थानी भगवतीले हाम्रा मनमा रहेका तमाम इच्छा आकांक्षाहरू पूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै अब हामी भगवती स्वस्थानी देवीको आरती गर्नेछौँ। हजुरहरूले पनि आफ्नो घरमा यही आरतीद्वारा आरती गर्न सक्नुहुनेछ।
बोलिए श्री स्वस्थानी माता की।
ओम जय स्वस्थानी माता।
जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शंकर हरिधाता। ओम जय स्वस्थानी माता। तातो सुनको जस्तो क्रान्ति छ श्रीतनमा, आमा क्रान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा। ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुर समय बोली। ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुङ्कुम टीका सुन्दर, कुङ्कुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर, शूल र कमल पनि, आमा शूल र कमल पनि। चार भुजामा चमचम, चार भुजामा चमचम, छवि यो गजब छ नि। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सँगमा बास सदा, आमा सँगमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी नजानी गर्यौं, आमा जानी नजानी गर्यौं। दिनुहोस् सम्पत्ति भक्ति, दिनुहोस् सम्पत्ति भक्ति, जननी शरण पर्यौं। ओम जय स्वस्थानी माता।
को आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बन्यो हरिहरको, धन्य बन्यो हरिहरको, शुभ आशिष पाई। ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता।
बोलिए श्री स्वस्थानी माता की।
श्री स्वस्थानी भगवतीका कृपाले गर्दा हामी सबैको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। हस्त, धन्यवाद।